Hello guys, welcome to my mini vlog. यो चाहिँ मेरो सेकेन्ड मिनी भ्लग हो। मैले चाहिँ हिजोदेखि युट्युबमा भिडियोहरू अपलोड गर्दैछु। हिजो एउटा भिडियो अपलोड गरेँ भने आज चाहिँ मेरो यो सेकेन्ड मिनी भ्लग हो। हजुरले मेरो हिजोको भिडियो अपलोड हेर्नुभएको छैन भने पनि गएर हेरिदिनु होला। आज चाहिँ बिहानको खाना थोरै बचेको थियो, त्यही भातलाई भुटेर खाने भनेर मैले चाहिँ चाउचाउ फ्राई राइस बनाउन लागेको छु। भुटेको भातमा चाउचाउ राखेर त्यसरी खायो भने एकदम मिठो लाग्छ कि मलाई। यो चाहिँ एकदम घरको एकदम शुद्ध घिउ हो। यो घिउमा चाहिँ जिरा फुराउने, प्याज फुराउने अनि आलु पनि राखेर एकछिन त्यसलाई मजाले भुट्ने। अब यो भुटेको भातमा चाहिँ मलाई के अरे तेल राखेर चाहिँ मलाई मिठो लाग्दैन, यो घिउै राखेर मिठो हुन्छ कि घिउको टेस्ट राम्रो लाग्छ भुटेको भातमा, मिठो पनि हुन्छ। अब हजुरहरूलाई कसरी मिठो लाग्छ त्यस्तै गरेर बनाउनु होला। यो भात राखिदिने, यसलाई चाहिँ एकदम मजाले भुट्ने कि एकदम रातो पड्किन्छ कि, रातो त हुँदैन, पड्किँदासम्म भुट्ने। अब नुन बेसार राखेपछि पनि एकछिन भुटिरहने कि यो पड्किन्छ कि घिउ राखेर तेल राखेर पनि पड्किन्छ होला। मैले चाहिँ सधैँ घिउ राखेर गराउँछु, हजुरले पनि एकखेर यसरी नै घिउ राखेर ट्राई गर्नु होला। यो चाहिँ वाइवाई चाउचाउ, नेपालीहरूको एकदम फेभरेट वाइवाई चाउचाउ। वाइवाई चाउचाउ पनि राखिदिने। यसमा आएको त्यो सुप हुन्छ नि, त्यो सुप पनि राखिदिने। त्यो मलाई त मिठो लाग्छ के अरे, हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई मन पऱ्यो भने राख्नु होला, मन नपरे नराख्नु होला। यो चाउचाउ राखिसकेपछि एकछिन छोप्ने के, चाउचाउ राखेपछि छोपेपछि फेरि यो चाउचाउ चुइङ्गम चुइङ्गम जस्तो हुन्छ कि। अनि यो पाक्यो, अब यति भइसकेपछि पाक्यो। एक फेर यस्तै गरेर ट्राई गरेर गर्नु होला। हजुरहरूले कस्तो हुन्छ मलाई कमेन्टमा भनिदिनु होला। यो चाहिँ रेडी भयो। बाई।